प्रस्तुतिकै क्रममा म तपाईहरूलाई अब ज्येष्ठ नागरिकको विश्व जनसङ्ख्याबारे केही प्रश्न पार्न जाँदैछु, जसलाई मैले स्लाइडमा राखेको छु। विश्वमा 60 वर्षमाथिको जनसङ्ख्या 13% देखाएको छ भने ज्येष्ठ नागरिकको विश्व जनसङ्ख्या वार्षिक 3%ले बढिरहेको छ र सन् 2050 सम्ममा करिब 21% हुने अनुमान गरिएको छ र सन् 2050 सम्ममा सन् 2015 को दोब्बर जनसङ्ख्या हुने अनुमान पनि गरिएको पाइन्छ। र नेपालको जनगणना 2078 को अनुसार 60 वर्ष पुगेका नागरिकको जनसङ्ख्या 29,77,318 देखाएको छ भने यो नेपालको कुल जनसङ्ख्याको 10.2% हो। यसै गरी ज्येष्ठ नागरिकहरूको जनसङ्ख्या सम्बन्धमा एक प्रक्षेपण अनुसार आगामी सन् 2025 सम्ममा जर्मनीको 32.2%, स्पेनको 31.4%, बेलायतको 29.4%, फ्रान्सको 28.7%, चीनको 28.6%, भारतको 13.1% र नेपालको 12% हुने प्रष्ट देखाएको पाइन्छ। उपस्थित महानुभावज्यूहरू, अब हामी ज्येष्ठ नागरिकहरूको समस्याबारे हेरौँ, जसलाई मैले यस स्लाइडमा देखाउने प्रयास गरेको छु। ज्येष्ठ नागरिकहरूका धेरै समस्याहरू छन्, जस्तै शारीरिक, मानसिक, आर्थिक, स्वास्थ्य सुरक्षा, राजनीतिक लगायत धेरै समस्याहरू हामीले प्रष्ट देखिरहेका छौँ। ज्येष्ठ नागरिकहरू धेरै सेवा सुविधाबाट वञ्चित छन् र हेरचाह तथा पालन पोषणमा पनि चुनौती छ र ज्येष्ठ नागरिक मैत्री वातावरण लगायत भौतिक पूर्वाधारहरू पनि हाम्रो समाजमा त्यति भएको पाइँदैन र ज्येष्ठ नागरिकप्रति गलत धारणाहरू भएको पाइन्छ र राम्रो हेरचाह केन्द्र पनि हाम्रो समाजमा त्यति भएको पाइँदैन। यसै गरी अब हामी ज्येष्ठ नागरिकहरूका साझा स्वास्थ्य समस्या के कस्ता हुन्छन् त भनेर हामी यस स्लाइडमा हेर्न सकिन्छ। धेरै साझा समस्याहरूमध्ये केही मैले यस स्लाइडमा राखेको छु। स्वास्थ्यमा ह्रास, शोक तथा असामयिक घटना घट्नु, पुरानो रोगहरू, दुखाइ आदिको पीडा, शारीरिक दुर्व्यवहार, भावनात्मक तथा मनोवैज्ञानिक दुर्व्यवहार, आर्थिक शोषण, यौन दुर्व्यवहार, उपेक्षा आदि यस्ता समस्याहरू हाम्रा अग्रज ज्येष्ठ नागरिकहरूले भोगिरहेको हामीले प्रष्ट देखिरहेका छौँ, सुनिरहेका छौँ। अब हामी ज्येष्ठ नागरिकका समस्या समाधानका उपायबारे हेरौँ। हामीले ज्येष्ठ नागरिकका समस्याहरूको बारेमा कुरा गरिरहँदा त्यसको समस्याको समाधानको बारेमा पनि हामीले खोजी गर्नु नितान्त आवश्यक हुन्छ। त्यसैले मैले केही समस्या समाधानका उपायहरू यस स्लाइडमा राखेको छु, जस्तै ज्येष्ठ नागरिक भत्ता लगायत अन्य सुविधाहरूमा वृद्धि गर्नुपर्ने र ज्येष्ठ नागरिकप्रति हुने विभेदहरू निर्मूल गर्नुपर्ने र ज्येष्ठ नागरिकप्रति सकारात्मक वातावरण सिर्जना गर्न नैतिक शिक्षामा जोड दिनुपर्ने र ज्येष्ठ नागरिक सम्बन्धी अध्ययन अनुसन्धान अत्यन्त कमी भएको पाइन्छ, यसलाई पनि बढाउनु पर्ने र विद्यालयमा विद्यार्थीहरूलाई ज्येष्ठ नागरिकका समस्या र त्यसको व्यवस्थापनमा हाम्रो दायित्वबारे शिक्षा दिनु अत्यन्त आवश्यक छ र ज्येष्ठ नागरिक सम्बन्धी विज्ञलाई ज्येष्ठ नागरिक सम्बन्धी नीति निर्माण र सहभागी गराउने, ज्येष्ठ नागरिक संरक्षण सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, ज्येष्ठ नागरिकको क्षमता अनुसार सिपमूलक तालिम दिने, ज्येष्ठ नागरिक मैत्री वातावरण सिर्जना गर्ने, ज्येष्ठ नागरिक स्याहारकर्तालाई तालिम दिने आदि यस्ता कुराहरूमा ध्यान दियो भने ज्येष्ठ नागरिकका समस्याहरू केही मात्रामा भए पनि समाधान गर्न सकिन्छ। अब हामी ज्येष्ठ नागरिकका समस्या व्यवस्थापनमा हाम्रो दायित्व के हो त भन्ने बारे हेरौँ। ज्येष्ठ नागरिकका समस्या समाधान गर्नमा हाम्रो ठुलो दायित्व हुने गर्दछ। जस्तै माया ममता दिँदै नम्र स्वरले बोल्ने, परिवारबाट टाढा नराख्ने, सहानुभूति दिने, दुर्व्यवहारको शिकार हुनबाट जोगाउने, रमाइला क्षणमा सकेसम्म समावेश गराउने, स्याहार सुसार पालन पोषणमा विशेष ध्यान दिने, वृद्धलाई हेरचाह केन्द्रमा सकेसम्म नराख्ने, किनभने हेरचाह केन्द्रमा राख्दा उहाँहरूलाई नैराश्यता बढ्ने गर्दछ र सन्तान टाढा र सन्तान नभएका वृद्ध वृद्धालाई व्यवस्थित हेरचाह केन्द्र हुनुपर्दछ र समाज लगायत राज्यले विकासका काम गर्दा वृद्ध वृद्धाको हितलाई ध्यान दिने गर्नुपर्दछ र वृद्ध वृद्धाको योगदान तथा सृजनात्मक कार्यलाई घर घरमा कदरको व्यवस्था गर्नुपर्दछ। वृद्ध वृद्धालाई समाजमा अर्थपूर्ण तथा योगदानका साथ बाँचिरहेको छु भन्ने भावना जगाउने आदि। ज्येष्ठ नागरिकका समस्या व्यवस्थापनमा उहाँहरूको पनि दायित्व हुन्छ। आफ्नो स्वास्थ्य आफ्नो हातमा भने जस्तै आफैले पनि आफ्नो स्वास्थ्यको बारेमा ख्याल राख्नु पर्दछ, जसका लागि स्वास्थ्य जीवनशैली अपनाउनु पर्दछ र स्वास्थ्य जीवनशैलीका लागि ध्यान दिनुपर्ने केही कुराहरू मैले यस स्लाइडमा राखेको छु। जस्तै हाम्रा अग्रज ज्येष्ठ नागरिकहरूले आफ्नो स्वास्थ्य समस्याको व्यवस्थापन गर्न स्वास्थ्यकर खाना खाने, धुम्रपान मदिरापान सेवन नगर्ने, आफ्नो रक्तचाप नियन्त्रण गर्ने, तनावलाई कम गर्ने, दैनिक हल्का व्यायाम गर्ने, सक्रिय जीवन पद्धतिलाई जोड दिने, राम्रो रातको निन्द्रा प्राप्त गर्ने प्रयास गर्ने, जस्तै कम्तीमा पनि दिनमा 7 देखि 9 घन्टा सुत्नु पर्दछ। यदि निन्द्रा राम्रो भएन भने हामीलाई विभिन्न किसिमका रोगहरू लाग्ने गर्दछ। त्यसमा पनि चिटचिटापन बढ्ने, थकान महसुस हुने, हिँड्दा लड्ने सम्भावना हुने र विभिन्न दुर्घटनामा पनि पर्न सकिन्छ र त्यसैले हामीले रातको राम्रो निन्द्रा प्राप्त गर्न प्रयास गर्नुपर्दछ। यसै गरी नियमित डाक्टरकोमा जाँच गराउने आदि। उपस्थित महानुभावज्यूहरू, मैले वृद्ध वृद्धाको स्वास्थ्य अवस्था कस्तो छ त भनेर अध्ययन गर्ने क्रममा उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्दा मैले अनुभव गरेको कुरालाई यस स्लाइडमा लेखेर तपाईँहरूमाझ राखेको छु। उपस्थित महानुभावज्यूहरू, अब म तपाईँहरूलाई अन्तमा यो भन्न चाहन्छु कि ज्येष्ठ नागरिकहरूका बारेमा हेर्दा केही अभ्यास हुनुका साथै उनीहरूका हक अधिकारका विषयमा थुप्रै सम्मेलन, गोष्ठी, सेमिनार भएका छन्। स्थानीयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म विविध कार्यक्रम तथा व्यापक छलफल पनि भएका छन्। तैपनि हाम्रा अग्रज ज्येष्ठ नागरिकको अवस्थामा चाहेको जस्तो परिवर्तन ल्याउन भने सकेको अवस्था छैन। हामीले बुझ्नुपर्ने यो छ कि जन्मपछि मृत्यु शाश्वत सत्य भए जस्तै हामीले हाम्रो जीवन पुरा बाँच्न पायौँ भने हामीले पनि वृद्ध जीवन स्वीकार्न पर्ने अर्को शाश्वत सत्य हो र बुढेसकालको अर्थ नै जीवन यात्राको अन्तिम चरण हो। यस चरणमा आध्यात्मिक चिन्तन र मनन नितान्त आवश्यक छ। यसलाई आफैले प्रयास र अभ्यास गरेर जीवन सहज तथा सजिलोसँग बिताउने ज्ञान प्राप्त गर्न सक्नु पर्दछ। यति भन्दै आजको प्रस्तुति यहीँ अन्त भएको जानकारी दिँदै तपाईँहरूमाझ बिदा हुन्छु। यस्तै नयाँ नयाँ जानकारी लिएर तपाईँहरूमाझ आइरहनेछु। धन्यवाद।